नमस्कार, हाम्रो अभियानमा तपाईलाई स्वागत छ। कार्यक्रम हाम्रो अभियान मूलतः दिगो विकाससँग सम्बन्धित स्थानीय विकासका विविध पक्षहरूमा केन्द्रित कार्यक्रम हो। आज कार्यक्रमको 96औं भाग। आजको कार्यक्रममा हामी राष्ट्रिय एचआइभी तथा एड्स महासंघको कार्यप्रणाली र सञ्जाललाई एचआइभीका सवालका रूपमा प्रस्तुत गर्नेछौँ। यसैगरी नेपालमा स्वयंसेवी अभियान सञ्चालन गरिरहेको रन भ्यानको गतिविधिका बारेमा तयार गरिएको रिपोर्ट र स्वतन्त्र न्यायपालिकाको आवश्यकता र महत्त्व सम्बन्धी सामग्री पनि आजको प्रमुख विषयवस्तुका रूपमा रहनेछन्। दर्शकवृन्द, एचआइभी विरुद्धको संस्थागत अभियान सुरु भएको लगभग 2 दशक भएको छ। राष्ट्रिय एचआइभी तथा एड्स महासंघको स्थापनासँगै एचआइभी विरुद्धको हातेमालो सशक्त बन्न थालेको थियो। राष्ट्रिय एचआइभी तथा एड्स महासंघको इतिहासदेखि वर्तमान खोतल्ने प्रयास हामीले यो रिपोर्ट मार्फत गरेका छौँ। आजभन्दा झन्डै 2 दशक अघि एचआइभी समाजका लागि एक प्राणघातक रोग थियो। औषधि उपचारको व्यवस्था थिएन, परीक्षण सेवा सुचारू थिएन, ज्ञान र चेतनाहरू सीमित थिए।
सुरुमा मलाई एकदमै गाह्रो भएको थियो र यहाँ त कहिलेसम्म चाहिँ एचआइभी भनेपछि त अब एउटा कुन नाक के आँखा के भएको मान्छे जस्तो हुन्थ्यो सबैलाई। र मैले सुरु गर्छु भन्दाखेरि यहाँ धेरै विरोध पनि भएको थियो। र तपाईँलाई एउटा अचम्म कहानी पनि, कहिले त एकचोटि झन्डै झन्डै एउटा डक्टरले त मलाई एडमिसन गर्न लाग्दाखेरि रोक्नु पनि भएको छ। मभन्दा जुनियर डक्टरहरूले पनि सिस्टरले एचआइभीको हामी एडमिसनै गर्दैनौँ भनिकन भन्नुभएको थियो र काउन्सिलिङ गर्न पनि गाह्रो। त्यस्तो अवस्था हुँदा हुँदा पनि मैले र मेरो दुई चारजना नर्स लिकन, साथीहरू लिकन मैले यहाँ जबरजस्ती नै सुरु गरेको। र त्यसमा मलाई thanks चाहिँ म अस्पताल प्रशासनलाई भन्छु, उहाँले कुनै रोकथोक गर्नु भएन। र मेरो एउटै उद्देश्य थियो, एचआइभी वार्ड बनाउनु हुँदैन र एचआइभी सबैतिर राख्नुपर्छ हामीले भने। त्यही बेलादेखि मैले मेडिकल वार्डमा सुरु गर्न थालेँ।
सामाजिक भेदभाव र लाञ्छनाका कारण एचआइभी समाजमा भित्रभित्रै बढिरहेको सन्दर्भमा केही अगुवा समाजसेवीहरूको पहलमा राष्ट्रिय एचआइभी तथा एड्स महासंघको स्थापना भएको थियो। सन् 2003 देखि संक्रमितहरूको छाता सङ्गठनका रूपमा स्थापित महासंघमा अहिले देशभरका 80वटा संस्थाहरू आबद्ध छन्।
2002मा चाहिँ नि यो चाहिँ नि केही व्यक्तिहरू सङ्गठित भएर अब हामीले एचआइभीको यो मुभमेन्टमा अथवा यो चाहिँ अभियानमा लाग्नुपर्छ, लाग्नको लागि हामी नै अग्रसर हुनुपर्छ भन्ने उहाँहरूले चाहिँ नि मनोनयन गर्नुभयो र 2002मा केही समूहहरू मिलेर चाहिँ नि उहाँहरूले चाहिँ एउटा कोठाबाट एनएपिएनलाई विस्तार गर्नतिर लाग्नुभयो। 2003को नजिक आउँदाखेरि मार्चको 2003मा आएर एनएपिएनलाई महासङ्घको रूपमा दर्ता गराई।
संक्रमितहरूको हक अधिकारको वकालत गर्ने र सामूहिक रूपमा एचआइभी विरुद्धका अभियान सञ्चालन गर्ने उद्देश्यले स्थापित महासंघ अहिले एचआइभीका क्षेत्रमा भएका परिवर्तन र उपलब्धिहरूमा आफ्नो निरन्तरको खबरदारी सहयोगी भएको दावी गर्छ।
जीवन बिमाको कुराहरूलाई अगाडि सार्नु भएको छ, अनि उद्यमिता उद्यमशीलताको कुराहरूलाई अगाडि सार्नु भएको छ, आय आर्जनको कुराहरूलाई, आय आर्जन प्रत्येक चाहिँ नि आवश्यक परेका एचआइभी सङ्क्रमित महिला दिदीबहिनी दाजुभाइहरूको लागि आय आर्जनमा उहाँहरूलाई संयुक्त गराउन सकुन् भन्ने कुराहरू अगाडि भएको छ। र अर्को कुरा अब नयाँहरू ट्रिटमेन्टमा नयाँ ट्रिटमेन्टमा एआरटीको नयाँ चाहिँ नि औषधिहरू पनि अगाडि आइरहेको छ, त्यो पनि त्यहाँसम्म पनि पुग्ने माध्यमहरू चाहिँ नि गरिरहेको छ।
खास गरी एचआइभी संक्रमितहरूको औषधि उपचारमा सघाउने, उचित नीति नियम निर्माणमा सरकारलाई सचेत गराउने, जोखिमयुक्त व्यवहारबाट बच्नका लागि लक्षित वर्गलाई सघाउने जस्ता कार्यहरू राष्ट्रिय एचआइभी तथा एड्स महासंघले गरिरहेको छ।
एचआइभीको क्षेत्रमा चाहिँ हाम्रो सबभन्दा धेरै प्रोग्रामहरू कभरेज छ।
त्यसमध्येमा चाहिँ एचआइभी अन्तर्गत ग्लोबल फन्डको सपोर्टमा हामीले अहिले 64 डिस्ट्रिक्ट्समा 65वटा साइट्स छ। अनि त्यसपछि यसमा चाहिँ ट्रिटमेन्टको बाहेक हेरचाह तथा सहयोग अनि त्यसपछि एडभोकेसीको पाटोहरूमा हामीले काम गर्छौँ। यसमा भनेको हाम्रो सामुदायिक हेरचाह केन्द्रमा एचआइभी सङ्क्रमित साथीहरूलाई चाहिँ राखेर त्यसमा चाहिँ उपचारमा सहयोग गर्ने अनि उहाँहरूलाई चाहिँ काउन्सिलिङ परामर्शहरू गर्ने अनि उहाँहरूलाई चाहिँ आवश्यक उपचारमा जानको लागि सहयोग गर्ने, उहाँहरूलाई चाहिँ त्यसमा चाहिँ के के कुराहरू अप्ठ्यारो परिरहेको छ त्यसलाई चाहिँ सहजीकरण गर्ने कामहरू गर्छौँ। यसको साथसाथै अर्को चाहिँ यो घरैमा गएर दिने सेवा छ।
देशभरका 65 जिल्लाहरूमा पहुँच पुर्याएको महासंघले सञ्चालन गरिरहेका यी कार्यक्रमहरू एचआइभी व्यवस्थापनका राष्ट्रिय लक्ष्यहरू पूरा गराउन पनि सहयोगी हुने विश्वास गरिएको छ।
नेपाल सरकारले जुन अवलम्बन गरेको हामीले पहिलो 90मा पनि हामी सहयोग गर्दैछौँ। अब हामीले चाहिँ दोस्रो र तेस्रो 90मा हामी 90मा चाहिँ हामी काम गरिरहेको थियौँ। एउटा चाहिँ उपचारमा पहुँच गराउने, अर्को चाहिँ उहाँहरूको भाइरल लोड सप्रेस गर्नेमा काम गर्थ्यौँ भने अब चाहिँ त्यसको साथसाथै नयाँ केसेस फाइन्डिङमा पनि हामी काम गर्दैछौँ।
एचआइभी प्रतिको बुझाइलाई अझ प्रष्ट पार्न सहभागितामूलक कार्यक्रमहरूमा जोड दिन जरुरी छ। महासंघले संक्रमित लक्षित कार्यक्रमहरूलाई प्राथमिकता दिए पनि अन्य व्यक्तिहरू समेतको सहभागितामा कार्यक्रम सञ्चालनको अवधारणा अघि सारेको छ। यसले सामाजिक सहभागिता र समावेशिताको सवाल बलियो हुने महासंघको तर्क छ।
हामीले चाहिँ अब एचआइभी सङ्क्रमितहरूले चाहिँ नेतृत्व गरेको संस्थाहरूलाई पनि समेटेर अगाडि बढ्ने र कार्यक्रम परियोजनाहरूमा तिनीहरूलाई पनि संलग्न गराउने, जसले गर्दाखेरि चाहिँ एचआइभी सङ्क्रमितहरू र अरूप्रति भएका भेदभावहरू जुन फरक किसिमको चाहिँ धारणा र सोचहरू छ त्यो सोच चाहिँ नहोस् र सबै संलग्न भएर सँगै जान सक्ने अवस्था होस्। र यसमा हामीले पब्लिक पार्टनरसिपको कुरा गरिरहेछौँ, हामीले कर्पोरेट सेक्टरमा चाहिँ हामीले सुरु गरिसकेका छौँ, त्यस्तै सोसल इम्पावरमेन्टको कुरा सुरु गरिसकेका छौँ हामीले। त्यसमा चाहिँ हामीले चाहिँ विशेष रूपमा फोकस गरेर सबैलाई, सबै क्षेत्र र सबै वर्ग, सबै समुदायका स्टेक होल्डर्सहरूलाई चाहिँ संलग्न गरेर चाहिँ कार्यक्रम अगाडि बढाउने चाहिँ परिकल्पना गरेका छौँ, सोच छ।
सधैँ दात्री निकायको मुख ताक्ने भन्दा संक्रमितहरूको व्यक्तिगत जीवनदेखि संस्थागत विकासलाई स्वावलम्बी र दिगो बनाउनु पर्ने भन्दै आय आर्जनका कार्यक्रमहरूमा पनि जोड दिइएको छ।
दिगो विकासको चाहिँ परिकल्पना गरिरहेछौँ। यो बोर्डले चाहिँ राष्ट्रिय एचआइभी एड्स महासङ्घलाई चाहिँ दिगो विकासको क्रममा कसरी अग्रसर बनाउने भन्ने त्यो सोच चाहिँ हाम्रो अग्रसर छ। त्यसको लागि चाहिँ अलिकति चाहिँ संस्थाको सस्टेनेबल प्लानहरू र भविष्यमा आएर चाहिँ हामीसँग फन्डिङ नभएको अवस्थामा पनि हामीले चाहिँ राष्ट्रिय एचआइभी एड्स महासङ्घलाई चाहिँ अब आउने पुस्ताले चाहिँ आफ्नै स्रोत र साधनमा चाहिँ चल्न सक्ने अवस्थामा चाहिँ पुर्याउने त्यो चाहिँ लक्ष्य हो।
राष्ट्रिय एचआइभी तथा एड्स महासंघको यो कार्यप्रणाली, देशभरको सञ्जाल, उपलब्ध सरकारी सेवाहरू नै एचआइभी व्यवस्थापन लक्ष्य उन्मुख बन्न सक्ने आधारहरू हुन्।
म त गएँ है, मेरो काम छ यार।
ए, के काम हो? बस्न।
आज त एचआइभीको औषधि लिन एआरटी क्लिनिक जानु छ यार।
अझ ठिक भएन? दाल भात हो र सधैँ औषधि खाएर न।
हो त, डाक्टरको सल्लाह अनुसार खाइरहन परेन?
अन्त मलाई हेर्न, मैले त औषधि छोडेको थुप्रै भयो त, ठिक छु त।
त्यसै ठिक छु भनेर हुन्छ? डाक्टरले भनेको कुरा बिर्सिस?
एचआइभीको औषधि सुरु गर्नुभएको छ भने नियमित रूपमा खाइरहनुहोस्। यदि बिचैमा छाड्नुभयो भने थप समस्या जस्तै टिबी, दीर्घकालीन झाडापखाला र अन्य सङ्क्रमणहरू हुन सक्छ। नेपालका सबैजसो जिल्लाहरूमा एचआइभी परीक्षण सेवा र औषधि निशुल्क पाइन्छ। नियमित रूपमा औषधि सेवन गरेमा एचआइभी सङ्क्रमण भए पनि अरू सामान्य मानिसहरू जस्तै जीवन बिताउन सकिन्छ।
दिदी, तपाईँले मलाई एचआइभी सङ्क्रमित हुँ भनेर किन नभन्नु भएको? मेरी छोरी पनि सानी छ, तपाईँकी छोरी र मेरो छोरी सँगसँगै खेल्छन्।
उसलाई केही भइहाल्यो भने टोल छिमेकले कस्तो एचआइभी सङ्क्रमित मान्छे राखेको भन्लान्। तपाईँ अब छिटोभन्दा छिटो सर्नु है।
त्यसो होइन मम्मी, स्कुलमा सरले भन्नुभएको एचआइभी लागे पनि रेगुलर औषधि खाएमा स्वस्थ जीवन बाँच्न सकिन्छ रे।
हामीलाई त यसको बारेमा सबै कुरा थाहा छ, तर तपाईँलाई त केही थाहा रहेनछ।
छोरीले ठिक भनिन्, जबसम्म हाम्रो शरीरमा सङ्क्रमित रगत प्रवेश गर्दैन तबसम्म एचआइभी सङ्क्रमण हुँदैन। नेपाल सरकारले एचआइभीको औषधि उपचार निशुल्क गरेको छ।
र यसको सही तथा नियमित प्रयोगले स्वस्थ भई अरू मानिस सरह लामो जीवन बाँच्न सकिन्छ।
ए बल्ल पो थाहा पाएँ त, थाहै थिएन मलाई। एचआइभी सङ्क्रमितहरूमा पनि महिला तथा बालबालिकाहरू थप जोखिममा छन्। भ्रममा नपरौँ, उनीहरूलाई भेदभाव वा दया होइन, हार्दिकता र हातेमालोको जरुरी छ।
संयुक्त राष्ट्रसङ्घको स्वयंसेवी कार्यक्रममा सहभागी भएर फर्केका व्यक्तिहरूले नेपालमा पनि यसै सम्बन्धी एक संस्था स्थापना गरी समाजसेवाका विविध कार्यहरू गर्दै आएका छन्। Return United Nation Volunteers Association Nepal रनभ्यानले हालै मात्र एक कार्यक्रम आयोजना गरी आफ्नो 25औं वार्षिक उत्सव सम्पन्न गरेको छ। प्रस्तुत छ एक रिपोर्ट। संयुक्त राष्ट्रसङ्घमा स्वयंसेवा गरी फर्केका स्वयंसेवी नेपालीहरूको सङ्गठन Return United Nation Volunteer Association Nepal रनभ्यानले आफ्नो 25औं वार्षिक उत्सव सम्पन्न गरेको छ। उक्त अवसर पारेर रनभ्यानले आयोजना गरेको एक कार्यक्रममा बोल्दै परराष्ट्रविद तथा नेपाल सरकारका पूर्व सचिव डाक्टर मधुरमण आचार्यले नेपालको दिगो विकासका लागि स्वयंसेवी भावनाको महत्त्वपूर्ण भूमिका हुने धारणा राख्नुभयो।
कम्युनिटीसँग विजडम हुन्छ, let's not forget. हामी त्यो भोलिन्टियर गर्दाखेरि उनीहरूसँग चाहिँ रिसोर्सेस हुन्छ, एसेट हुन्छ, उनीहरूले जानेका हुन्छ, त्यो कन्भेन्सनल विजडम हुन्छ, इन्डिजिनस नलेज हुन्छ। त्यो कुरो चाहिँ कहिले पनि बिर्सिनु हुँदैन भोलिन्टियर कि त्यही मोबिलाइज मात्रै गर्ने हो। हामीले यहाँबाट एक्सटर्नल तपाईँको जति प्रोफेसनल जति भन्ने कुरा त्यो चाहिँ नि यसो फेसिलिटेसन मात्रै भन्ने बुझ्छु मैले। किन कम्युनिटी रेजिलियन्स इम्पोर्टेन्ट छ भने फ्रिक्वेन्सी अफ डिजास्टर बढिरहेछ, क्राइसिस बढिरहेछ वर्ल्ड वाइड, होइन? र चाहिँ यो outside help may not be there forever. हामी नै पनि अहिले एड चाहिँ एकदम हरेक चिज गर्नुपर्दा एडै आउँछ भन्ने सोचाइ राख्छौँ। मेरो किताबमा पनि थोरै राखेको यस्तो सिन्ड्रोम बनाइरहेछ। एउटा के अरे कुलो बनाउनु पऱ्यो भने अहिले यहाँ सिँचाइको पनि इन्जिनियर हुन्छ, तपाईँलाई कुलोको प्रोजेक्ट बनाउनु पर्यो भने कुन डोनरलाई फसाउने भन्नुहुन्छ। हाम्रो नेपालको कुलो बनाउने प्रविधि र म्यानेजमेन्ट गर्ने प्रविधि चाहिँ यो इकोनोमिक मोडल अफ गभर्नेन्स हुनसक्छ। आफै एक रुपियाँ पनि सरकारको खर्च नगरिकन आफै कुलो बनाएको छ, आफै चाहिँ पालो लगाएको छ, आफै चाहिँ म्यानेज गरेको छ भनेर त्यसमा रिसर्च गरेको भए पनि नोबेल प्राइज पाएको छन्। आफ्नो कन्भेन्सनल विजडम त्यो छ। हामीलाई कुलो बनाउनु पऱ्यो भने कुन डोनरलाई यहाँ झिराउन पाए हुन्थ्यो भने सोध्छौँ हामी, त्यो बनाइदिन्छ। त्यहाँ यो चिजबाट चाहिँ अलिकति हामी बाहिर आउनुपर्छ भन्ने मलाई भन्छु।
रनभ्यानमा विश्वका विभिन्न राष्ट्रमा फरक परिवेशका बीचमा काम गरेर फर्केका अनुभवी स्वयंसेवीहरू आबद्ध छन्। उनीहरूको कार्यक्षमता, ज्ञान र अनुभवलाई योजनागत रूपमा पनि समावेश गरी कार्यान्वयन गर्न सकिए विकासमा नयाँ फड्को मार्न सकिने विश्लेषण पनि भएका छन्।
यो संस्था जुन छ, यो संस्थासँग भएको तपाईहरुसँग जुन ज्ञान छ, जुन सिप छ तपाईहरुसँग, त्यसका निम्ति हामी साझेदारी गर्न तयार छौँ। हामीले पार्टनरसिप चाहिँ हामीले पहिलो प्राथमिकता हो। अहिलेको पार्टनरसिपको सन्दर्भमा कुरा गर्दाखेरि हामीले के कुरामा फोकस गरेका छौँ भने प्राइभेट सेक्टर र सिभिक इङ्गेजमेन्ट चाहिँ सबभन्दा बढाउनुपर्छ भनेका छौँ। हामीले प्राइभेट सेक्टरलाई पनि हामीले सँगसँगै अगाडि लिएर जानु पर्यो, सिभिक इङ्गेजमेन्टको सन्दर्भमा पनि हामीले अगाडि लिएर जानु पर्यो। अघि प्रस्तुति हामीले देख्यौँ, अहिले 15औं योजनाको फोकस चाहिँ हामीले के गरेका हौँ भन्दाखेरि human rights based development planning प्रोसेसमा हामीले फोकस अब हामीले गर्नुपर्छ। जो युएन सिस्टममा काम गरिरहनु भएको साथीहरू छ, त्यसको उहाँहरूको बिचमा मैले बेसिक ह्युमन राइट्सका फन्डामेन्टल प्रिन्सिपलहरूका बारेमा र प्लानिङ प्रोसेसका बारेमा मैले भनिराख्नु पर्दैन। ह्युमन राइट्सलाई डेभलपमेन्ट प्लानिङ प्रोसेसमा मेन स्ट्रिमिङ गराउन नेपालमा हामीलाई कति समय लाग्यो? तपाईँहरू सबै प्लानिङ र सम्पूर्ण पोलिसी मेकिङ उसमा बसेरै आउनु भएको छ। हामीलाई कति समय लाग्यो? हामीले कति सहज ढङ्गले त्यो कुरालाई एक्सेप्ट गऱ्यौँ? त्यसैले गर्दाखेरि हामीले के हो भन्दा तपाईँहरूको यो नलेज अब देशका निम्ति काम लाग्छ।
कार्यक्रममा आफ्नो मन्तव्य राख्दै रनभ्यानका अध्यक्ष पुण्यप्रसाद पौडेलले एउटा स्वयंसेवी संस्था विभिन्न आरोह र अवरोह पार गर्दै 25औं वर्ष पूरा गर्न सफल भएकोमा गौरवान्वित महसुस भएको धारणा राख्नुभयो।
आज रनभ्यानले आफ्नो कार्यकालको 25 वर्ष पुरा गरेको छ। संयुक्त राष्ट्रसङ्घको स्वयं सेवा कार्यक्रम अन्तर्गत विभिन्न मुलुकमा गई विभिन्न क्षेत्रमा काम गरी फर्केका नेपाली स्वयंसेवकहरूको लागि यो ठुलो गौरवको विषय हो। रजत जयन्तीको यस पुनित अवसरमा यहाँहरूबीच रही कार्यक्रम मनाउन पाएकोमा मलाई निकै नै खुसीको अनुभव भएको छ। रजत जयन्तीको यस उपलक्ष्यमा म देश विदेशमा रहेका हाम्रा सम्पूर्ण सदस्यहरूमा वर्तमान कार्यकारी समितिको तर्फबाट बधाई ज्ञापन गर्न चाहन्छु र यस अवसरमा संस्थाको स्थापना र संस्थालाई यस अवस्थासम्म ल्याइ पुर्याउन योगदान गर्नुभएका नेतृत्ववर्ग, सदस्यहरू र यससँग आबद्ध सहकर्मी व्यक्तिहरू र संस्थाहरूलाई उहाँहरूको महत्त्वपूर्ण योगदानको लागि म आभार व्यक्त गर्न चाहन्छु।
सहभागीहरूले रनभ्यानको थप प्रगतिको कामनासहित शुभकामना व्यक्त गरेका थिए। यसका साथै परराष्ट्रविद डाक्टर मधुरमण आचार्यद्वारा लिखित पुस्तक नेपाल वर्ल्ड भ्यूका विषयवस्तुहरूमाथि समेत सहभागीहरूले समीक्षात्मक अन्तर्क्रिया गरेका थिए।
नेपालको फरेन पोलिसी डिप्लोमेसीको बारेमा मेरो जानकारीमा भएसम्म यस किसिमको कृति योभन्दा अगाडि निस्केको छैन। लेखेका छन् पुस्तकहरू, लेखहरूका रूपमा निस्केका छन् र तिनलाई सङ्कलन गरेर पुस्तकको रूपमा निकालिएको छ। तर जुन किसिमले यो पुस्तक प्रकाशित भएको छ त्यो पुस्तकाकार स्वरूपमा दुईटा भोल्युममा र यी दुईटा विषयलाई फरेन पोलिसी र डिप्लोमेसीलाई छुट्टा छुट्टै एक एकवटा सिङ्गल भोल्युम्सको रूपमा एउटा सेट पुस्तक जुन प्रकाशित भएको छ त्यो अत्यन्त सराहनीय कामको रूपमा आएको छ।
विगतमा गरेका साना इभेन्ट भए पनि हामीले साझेदारी जुन गरेका छौँ, हामीसँग बजारमा प्रोडक्ट थियो, उपभोक्ता पनि छन् र प्रोडक्ट र उपभोक्तालाई जोइन गर्ने काममा पोलिसी चेन्जेसको हिसाबले बिमामा केही कामहरू अगाडि बढेको छ, खास गरी एचआइभी पोजिटिभलाई हेरेर, जसमा विज्ञ सरहरूको योगदान छ र यसलाई एउटा टुङ्गोमा पुर्याउन अलिकति काम बाँकी छ।
आफ्नो रजत जयन्तीकै सिलसिलामा रनभ्यानले गत हप्ता किर्तिपुरको टौदहमा बृहत निशुल्क स्वास्थ्य शिविर, रक्तदान तथा वृक्षारोपण कार्यक्रम पनि सम्पन्न गरेको छ। उक्त शिविरमा दन्तरोग, आँखा, नाक कान र घाँटी रोग, मुटु रोग, नसा तथा हाड जोड्ने रोग, बाल रोग, स्त्री रोग लगायत इसिजी, इको र जनरल सर्जरी सेवाहरू उपलब्ध गरिएको थियो। उक्त शिविरमा 12 जना वरिष्ठ चिकित्सकहरू लगायत करिब 100 जना स्वास्थ्यकर्मी र स्वयंसेवीहरूले सेवा प्रवाह गरेका थिए।
म त गएँ है, मेरो काम छ यार।
ए के काम हो, बस्न।
आज त एचआइभीको औषधि लिन एआरटी क्लिनिक जानु छ यार।
अझ ठिक भएन? दाल भात हो र सधैँ औषधि खाएर न।
हो त, डाक्टरको सल्लाह अनुसार खाइरहन परेन?
अन्त मलाई हेर्न, मैले त औषधि छोडेको थुप्रै भयो त, ठिक छु त।
त्यसै ठिक छु भनेर हुन्छ? डाक्टरले भनेको कुरा बिर्सिस?
एचआईभीको औषधि सुरु गर्नुभएको छ भने नियमित रूपमा खाइरहनुहोस्। यदि बिचैमा छाड्नुभयो भने थप समस्या जस्तै टिबी, दीर्घकालीन झाडापखाला र अन्य सङ्क्रमणहरू हुन सक्छ। नेपालका सबैजसो जिल्लाहरूमा एचआइभी परीक्षण सेवा र औषधि निशुल्क पाइन्छ। नियमित रूपमा औषधि सेवन गरेमा एचआइभी सङ्क्रमण भए पनि अरू सामान्य मानिसहरू जस्तै जीवन बिताउन सकिन्छ।
दर्शकवृन्द, न्यायपालिकाको निष्पक्षता र न्यायिक स्वतन्त्रताको सवालमा समय समयमा विभिन्न बहस र अन्तर्क्रियाहरू हुने गरेका छन्। यसै सन्दर्भमा राजधानीमा न्यायालयको स्वतन्त्रता, प्रभावकारिता एवं विश्वसनीयता विषयक एक कार्यशाला सम्पन्न भएको छ। आजको कार्यक्रमको अन्तिम सामग्रीका रूपमा प्रस्तुत छ यसैका बारेमा तयार गरिएको यो रिपोर्ट। स्वतन्त्र र निष्पक्ष न्यायपालिका लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। राज्यका अन्य महत्त्वपूर्ण अङ्गहरूप्रति जनताको निराशा बढेका कतिपय सन्दर्भमा समेत अन्तिम आशाको केन्द्र न्यायपालिका बन्ने गर्दछ। तर पछिल्लो समय कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको क्षेत्राधिकार र तिनको संस्थागत विकासका सन्दर्भमा विविध प्रकारका बहसहरू भइरहेका छन्। यसै सन्दर्भमा राजधानीमा न्यायपालिकाको स्वतन्त्रता, प्रभावकारिता एवं विश्वसनीयता विषयक एक कार्यशाला सम्पन्न भएको छ।
केही समय यता चाहिँ ओपनली टिका टिप्पणी हुन लागेका छन्, केही कमी कमजोरी भएका होलान् या चाहिँ नेतृत्ववर्गबाट हुन सक्दछन् या आन्तरिक रूपमा हुन सक्दछन् या कुनै कारणले हुन सक्दछन्। त्यो विषयमा चाहिँ के हो त वास्तवमा हजुरहरूले चाहिँ टिका टिप्पणीहरूबाट चाहिँ केही राय सुझाव गरिदिनु भयो भने हुनसक्छ। फेरि पनि हामी आवश्यकता पर्यो भने यसलाई चाहिँ निरन्तरता दिएर एउटा चाहिँ वास्तवमा कि अबको जेनेरेसनलाई कसरी हामीले एउटा सही रूपमा न्यायपालिकाको सेवालाई चाहिँ दिन सक्छौँ। राष्ट्रले जुन एउटा न्यायपालिकाको अवधारणा ल्याएको छ त्यो अवधारणाले चाहिँ सही रूपमा चाहिँ एउटा स्वतन्त्र निकायको रूपमा चाहिँ न्यायपालिकाले आफ्नो काम गर्न सकोस्।
कार्यक्रममा विशेष गरी लामो समय न्याय क्षेत्रमा अनुभव हासिल गरेका पूर्व न्यायाधीशहरूको सहभागिता रहेको थियो। कार्यक्रममा आफ्नो विचार राख्दै पूर्व न्यायाधीशहरूले राज्यका महत्त्वपूर्ण निकायहरू बीचको शक्ति पृथकीकरण हुनुपर्नेमा जोड दिनुभएको छ।
स्पेसल प्रश्न छ सेपरेसन अफ पावरको स्थिति नेपालमा करिब करिब 3 दिनदेखि सधैँ नै सुनिरहेछ र धेरै लामो समयदेखि उठिराखेको छ प्रश्न र यो प्रश्नको बीजारोपण पुसदेखि भएको छ। किन भएको छ पछि छलफलमा आउँछ। पुसदेखि भएको छ के भने नेपालमा एक्जिक्युटिभको नियन्त्रणमा जुडिसियरी गयो कि क्या हो, जुडिसियरी जान लाग्यो, जुडिसियरी सङ्कटमा छन् भनेर यति धेरै लेख आएको छ, यति धेरै मान्छेको भनाइ आएको छ र आज कुनै पनि पढे लेखेको मान्छे जो लको होइन त्योसँग प्रश्न गर्नुहुन्छ। आज म आउँदाखेरि 3जनासँग सोधेँ, 3जना विद्वानहरूसँग चाहिँ मास्टर डिग्री गरेकाहरूसँग सोधेँ, ए तपाईँहरूलाई पनि यस्तो लाग्थ्यो? हो श्रीमान, हामीलाई किन हो किन किन लाग्यो? तर एकदम यस्तो बुझिन लाग्छ कि एक्जिक्युटिभको नियन्त्रणमा जुडिसियरी छ। अब प्रश्न उठ्यो अनि हामीलाई लाग्यो के भने ए यस्तो उठिसकेको छ समाजमा, यस्तो बाहिर आइसकेको छ भनेदेखि हाम्रो दृष्टिकोण के हो त, किन यस्तो स्थिति आयो, कहाँनिर यो गल्ती भयो, त्यसलाई सच्याउनु पर्छ।
कतिपय सन्दर्भमा न्यायपालिकामा राजनीतिक छाया परेको चर्चा हुने गरेको छ। न्यायपालिका स्वतन्त्र छ भन्ने विश्वास जनतामा टुट्ने अवस्था आएमा राज्य सङ्कटोन्मुख बन्न सक्ने भन्दै सचेत बन्नुपर्नेमा समेत जोड दिइएको छ।
मान्नु कि न्यायपालिकालाई हामीले मान दिन सकेनौँ, न्यायपालिकाले आफ्नो काम गर्न सकेन, न्याय व्यवस्थालाई चाहिँ सुचारू रूपले चलाउन सकेन सरकारले भनेपछि देशमा कस्तो परिस्थिति हुन्छ? कसले विश्वास गर्छ तपाईँको देशलाई? कसले विश्वास गर्छ तपाईँको राज्यलाई? कसले विश्वास गर्छ पुलिसलाई? कसले विश्वास गर्छ चाहिँ कुन मन्त्रीलाई? कसले विश्वास गर्छ? किनभने यो न्यायमाथि अडेको कारणले विश्वासका कुराहरू हुन्छन् र यो अन्याय कसैमाथि पर्यो भने त्यसको चाहिँ समाधान कहीँ न कहीँबाट हुन्छ भनेर विश्वासमा न राज्य पनि अडेको छ।
कार्यक्रममा आफ्नो मन्तव्य राख्दै न्यायाधीशहरूले न्यायपालिकाको कार्य सम्पादनलाई प्रभावकारी बनाउन न्यायाधीश नियुक्ति प्रक्रिया पारदर्शी र न्यायसङ्गत हुनुपर्ने बताउनु भएको छ।
न्याय परिषदमा न्यायाधीशहरूकै बाहुल्यता कायम रहनुपर्छ भन्ने हाम्रो एउटा पहिलो बुँदा छ। दोस्रोमा सबै तहका न्यायाधीशहरूको नियुक्ति गरिँदा न्याय परिषद ऐन र यसका नियमका सम्पूर्ण प्रक्रियाहरू पुरा गरी वरिष्ठता, अनुभव, कार्यकुशलता, इमान्दारिता र क्षमता वस्तुनिष्ठ मूल्याङ्कन गरेर मात्र गरिनुपर्छ र गरेको देखिनु पनि पर्दछ।
हामीले चाहिँ सम्मानज्यूहरूको चाहिँ र न्यायाधीशहरूका चाहिँ संसदीय सुनवाईमा बस्ने व्यक्तिहरू जो प्रश्नकर्ता छन्, जसले हामीलाई जाँचिरहेका छन्, तिनको योग्यता के छ त? कति योग्यताका व्यक्तिले हाम्रा प्रधान न्यायाधीशहरूलाई जाँचिरहेका छन् त? त्यो कुरालाई पनि हामीले मनन गर्नुपर्नेछ।
न्यायपालिकाको विश्वसनीयता र निष्पक्षता कायम राख्नका लागि न्यायाधीश र कानुन व्यवसायीहरू स्वयं पनि थप संवेदनशील बन्नुपर्ने आवाजहरू पनि आएका छन्।
न्यायाधीश हुने यस्तो व्यक्ति हो जसले चाहिँ जन्मबाट उसले गुण लिएर आएको हुनुपर्छ। यदि उसँग चाहिँ जन्मजात गुण छैन, न्यायाधीशका गुण छैनन् भनेदेखि त्यो न्यायाधीश सफल हुन सक्दैन। त्यसैले पहिलो कुरा त उसँग जन्मजात गुण हुनुपर्छ, दोस्रो कुरा लगनशीलता र परिश्रम हुनुपर्छ। यी तिन चारवटा कुराहरू भयो भनेदेखि ऊ सफल न्यायाधीशको रूपमा गणना हुन्छ।
कार्यक्रममा मन्तव्य राख्दै पूर्व प्रधान न्यायाधीश एवं राष्ट्रिय मानवाधिकार आयोगका पूर्व अध्यक्ष केदारनाथ उपाध्यायले अदालतको सम्मान र गरिमा कायम राख्न फैसलामाथिका टीका टिप्पणी र मिडिया विश्लेषणहरूलाई आचार संहिता मार्फत व्यवस्थित गर्नुपर्नेमा जोड दिनुभयो।
मिडिया ट्रायल हुन थाल्यो केसेसहरूको र न्यायाधीशले गरेको डिसिजन्समा मिडिया ट्रायलबाट नै अर्को डिसिजन पुनरावेदन सुनेर मिडियाले नै निर्णय गर्न थालिसक्यो। न्यायाधीशले ठिक गर्यो या गरेन भनेर त मिडियाले नै गर्न थाल्यो। यो व्यवहारिक चिज चाहिँ रहेको।
कार्यक्रम सार्वजनिक प्रतिरक्षक समाज नेपाल र पूर्व न्यायाधीश फोरम नेपालको आयोजनामा सम्पन्न भएको थियो। आजको कार्यक्रमको समय सकिने लागेको छ। कार्यक्रममा आज प्रस्तुत गरिएका सामग्रीहरू तपाईलाई कस्तो लाग्यो? तपाईका केही प्रतिक्रियाहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोला। अर्को हप्ता हामी नयाँ विषयवस्तुहरूका साथ उपस्थित हुने नै छौँ। आजलाई कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।